नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा मिलनको ब्लगमा। आज चाहिँ रेडी सेडी भएर चाहिँ हामी चाहिँ जानु आँटेको मन्दिर। किन भन्दाखेरि चाहिँ मेरो यो प्यारी छोरीको चाहिँ बर्थडे हो। छोरी यहाँ हेर्नु त, यहाँ हेर्नु त। होला रहेछ। अन्त छोरी, छोरी यहाँ हेर त, ह्याप्पी बर्थडे। कुकुला फुपूलाई पनि छे गर। पापलाई हो, पापलाई खै छे गरेको? छिटो पापलाई छे गर्नु, पापलाई छे गर, पापलाई। आज छोरीको ह्याप्पी बर्थडे हो है आपा। आपालाई कस्तो लागिरहेछ? नानी 3 वर्ष पुग्यो।
खुसी नलागेर म
त्यही त आपा नि।
बर्थडे गर्ने हुन त के हो?
यहाँ हेर्नु न, मैले बाँधिदिएको केस त उहाँ हेर्नु न। ऊ के गरेको तिमीले यस्तो? यहाँ आऊ, म बाँधिदिन्छु अब केस फेरि। आपालाई चाहिँ रिस उठ्यो अरे। किन भन्दाखेरि चाहिँ नानीले चाहिँ अब बिहानै केक माग्यो नि त, खान्छु कि खान्छु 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 भन्दै कि। अन्त उसको पापाले चाहिँ के गर्यो, डल्लै केक निकालेर चाहिँ लु खा भन्यो नि त हो। अबदेखि तेरो चाहिँ म बर्थडे गरिदिँदिनँ भन्यो। अन्त चाहिँ आपालाई चाहिँ रिस उठेछ नि त त्यसमा। म जिउँदो भइन्जेल म आफै गरिदिन्छु त्यसको बर्थडे भन्दैछ आपाले चाहिँ। नातिनीलाई चाहिँ साह्रो माया, उहाँ हेर्नु न, उहाँ हेर्नु न। नातिनीलाई चाहिँ साह्रो माया गर्छ हौ, साह्रो। यो खानुको लागि चाहिँ फेरि खै के हो त्यस्तो, के हो त्यस्तो। हाम्रो आपा चाहिँ आजकल आफै कोसिस गर्नुहुँदैछ कि यहाँनिर ठोकी मागेर चाहिँ। यो आपाको हिँड्ने नि
सक्दैन।
सक्दैन? पक्रेर बस्नु चाहिँ सक्छ आपा? सक्छ? ए खै हेर्नु त ल, ल त हेर्नु त। अरे हेर अन्त यत्रो भयो त अन्त, यतिको त अन्त। आपाले पाडा ल्याउँदै रहेछ है अहिले चाहिँ। यो चाहिँ हाम्रो आपालाई चाहिँ पक्रेर हिँड्ने बनाइदिएको हो। आपाको उयो उतापट्टिको खुट्टा चाहिँ भाँचिएको हो नि त। लड्छ है, लड्छ है, ध्यान दिएर, ध्यान दिएर ल आपा। हौ, यसरी कोसिस गर्नु। कोसिस करने वालों की कभी हार नहीं होते।
साह्रो यो बाहिर निस्किनु।
हजुर।
कहाँ पाउँछ यो? किन्छु भन्दा पाउँछ, पैसाले पाउँछ। यहाँनिर घर कति खुसी उज्यालो छ अहिले। साँच्चै नै हो। भन्नु गाली गर्नु मलाई।
बस्दै गर्नु ल आपा। दादाले बिहानै नानीलाई कराइदिएको, आपाको चाहिँ एकदम मन दुखिरहेछ हो, नानीलाई करायो भनेर। बाजे बोजूको मन त्यस्तै हुन्छ। हेर्नुहोस् न, यी फेरि पनि पानी पर्यो साथीहरू। अब चाहिँ फेरि गाडीमा जाने आज चाहिँ, नभए चाहिँ सधैँ हामी स्कुटी छिराएर जान्थ्यो। अब चाहिँ हिँड्यौँ हामी मन्दिरको लागि। होइन नि, मन्दिर।
होइन, होइन।
यहाँनिर मामाको गाडीमा गएको हामी चाहिँ।
अन्त ठुलो मामा त ठुलो मान्छे कति हिँड्नु? आएर उयो होला, हाम्रो त भएको छैन, बत्तै छ।
मन्दिर लगेको नि।
खाइदिएको त्यहाँ।
यहाँ हेर्नुहोस् है, मन्दिर जाँदा त पानी परिरहेको हो, कुहिरो लागिरहेको, तर पनि केही छैन, हामी पुग्नु आँट्यौँ। हेर्नुहोस् है, पापा छोरी चाहिँ जाँदैछ। हामी चाहिँ मन्दिरको लागि चाहिँ हिँडेको, माथि रोडदेखि चाहिँ उँधो हिँडेर जानुपर्छ नि त। पापा चाहिँ खाली खुट्टा हिँड्दैछ, चिप्लेर लड्छ भनेर। मैले चाहिँ यहाँ हातमा, यहाँ हेर्नु न, चप्ली बोकिदिइरहेको छु मैले चाहिँ हो। यहाँनिर चाहिँ हामीहरू मन्दिर आइपुग्यौँ। साली नै हामी यहाँनिर ल्याउँछौँ। अब यो सालसँग चाहिँ उसलाई ल्याएको चाहिँ 3 साल हुन्छ। यहाँ चाहिँ शिव मन्दिर छ, यहाँनिर नन्दी हुनुहुन्छ। यहाँ आएर आएर उसलाई पुरा थाहा छ। यहाँनिर हुनुहुन्छ पण्डितजी। तिमीलाई थाहा छैन यहाँनिर लड्छ भनेर? अन्त टिपा, टिपा। ह्याङ्की झऱ्यो? के देखेन? ऊ यहाँ छे गरेको खै तिमीले? जाऊ छे गर बाबु। यहाँनिर छे गर्नुपर्छ ल।
भित्र भित्र छे गर।
ल अर्को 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 बेल पर बेल।
हातले अर्को दाहिने हात।
नानी सानो छ, पर पनि बजाऊ। मेरो यता फर्क। मजा आयो।
मन्दिरमा आएर मजा आयो। सक्यो, अब हामी चाहिँ जाने। पूजा राम्रोसँगले गरिदिनु भयो र अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। पापा छोरी चाहिँ ऊ फेरि यहाँनिर हत्तु भयो अरे भनेर माथि काखमा बोकेर हिँड्नुहुँदैछ। हँ छ त आइपुग्यो हामी चाहिँ गाडीमा। अब चाहिँ घर
के हाल्नु पर्दैन हौ, रेडी छ।
मामा, आज चाहिँ पिकनिक जानुपर्छ भन्नुपर्छ मिठाई।
पिकनिकमा होइन, घर जानुपर्छ अब।
पिकनिकमा।
घर जानुपर्छ।
पिकनिकमा पापा मिठाई छ।
यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ मन्दिरबाट घर पनि आइपुग्यौँ र घर आइपुगेर चाहिँ खानासाना खाइ पनि सक्यौँ। खाना खाइसकेर चाहिँ हामी चाहिँ बर्थडेको तयारीतिर गयौँ र तयारी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही हो, खाना पकाउनु। र दादाले चाहिँ यहाँनिर करेला काट्नुहुँदैछ। हेर्नुहोस् न, हामीहरू चाहिँ काम चाहिँ बाँडेर गर्नु थाल्यौँ। म चाहिँ चिप्स र पापड फ्राई गर्नुतिर लागेँ हो, दादा र स्मिता चाहिँ कटिङतिर, र मेरो चाहिँ चिप्स र पापड पनि रेडी भयो। हेर्नुहोस् त। यिनीहरू फ्राई गरिसकेपछि म चाहिँ पकौडातिर लागेँ साथीहरू। पकौडालाई फ्राई गरेँ र मेरो पकौडा पनि हेर्नुहोस् त रेडी भयो। हेर्दै खाउँ खाउँ लाग्दो लागेन तपाईँहरूलाई?
उयो हुँदैन रहेछ हौ। यो मुनिबाट काटिँदैन रहेछ नि त, माथि माथि मात्रै जाँदो रहेछ नि त, घेरायो घेरायो।
बटर मसरुम, यहाँनिर छ लौका, यहाँनिर चाहिँ छ पोटल। यो चाहिँ हामीले मिक्स भेज बनाउन आँटेको र यसमा हाल्नुको लागि यहाँनिर अरू सब्जीहरूसँग मटर ढिलो पाक्छ होला भनेर यहाँनिर हामी पकाउँदैछौँ अहिले नै। र यहाँनिर चाहिँ छ करेला, करेलाको चाहिँ हामी अचार बनाउने। यहाँनिर चाहिँ उसले काटिदिँदैछ खोर्सानी, काट्ने मान्छे हेर्नुहोस् है यहाँनिर। यहाँ चाहिँ उसले स्टार्ट गर्दैछ दाल, चाना दाल र मुङ दाल।
अब लसुन र अदुवा त युज हुँदैन हो। सिम्पल चाहिँ बनाउनु पऱ्यो। माथि राखेर गरौँ भनेको कि हाइट बेसी भएर भेटिनँ नि त।
ए हो,
मेरो हाइट बेसी भयो कि सानोमा आमा आप्पाहरूले कम्प्लेन पुरा खुवाएछ मलाई होइन, त्यसले गर्दाखेरि चाहिँ अब
त्यसको नतिजा रिजल्ट,
त्यसको नतिजा अब यसो गरेर हेर्नुपर्छ। हेरिहाल्नु खुट्टा राखेको यहाँनिर,
खुट्टा चाहिँ यस्तो।
तर अल्गो भएको मात्रै त्यो होचो भयो कि म अल्गो भएँ, त्यहाँ तल राखेर चाहिँ।
यो हो करी पत्ता।
बेसार खोइ पो लाग्यो हो। दिदी एकछिन अझ कम्प्लेनहरू ल्याएर खुवाइदिनु, नभए म जस्तो अल्गो हुन्छ त्यो पनि।
बस्तीतिरको किचनहरू चाहिँ यस्तै हुन्छ है साथीहरू हाम्रो चाहिँ।
टमाटर यतिकोमै हुँदाखेरि नै हालिदिनु पऱ्यो।
ए हो,
किन भन्नु त भरे उयो लाउनै पर्छ हामीले फिर्के हो, फिर्के लाउँदाखेरि भइहाल्छ नि त। लापाक्लुपी आउँछ यति।
दाल पनि हालिगयो।
भयो। दाना दाना से लिखा है खाने वाले।
यो चाहिँ नि साथीहरू तोरी भुटेको के, तोरी भुटेको करेलाको अचारमा हाल्नुको लागि। ह्यान्डल थियो नि साथीहरू, भँचाइ पठाइहालेँ हो। त्यो नट चाहिँ नि उयो भइसकेपछि, लुज भइसकेपछि चाहिँ नहुँदै रहेछ। कति जोड्दा पनि भएन कि आ होस् भनेर यत्तिकै गर्नु थालेको। अहिले दादा रुयो, ला नरुनुहोस् भन। नानीसँग खेल्नु आएको छ पर दादाहरू एकदम खुसी भएर खेलिरहेको छ दादाहरूसँग।
के गर्नुभएको?
यो अचारको लागि निचारेको करेला।
ए करेला हो, करेला रहेछ यी साथीहरू। करेला पनि अर्को आइटम बनिँदैछ। साउनले गर्दा सबै प्योर भेजिटेरियनहरू मात्रै हुँदैछ आइटम पनि।
यहाँ मिर्चा पनि सकेँ। उसले चाहिँ पिसिदिँदैछ तोरी। अरे नानीहरू चिच्याएर के साथीहरू।
नानीहरू हुनु पनि साह्रो मजा पनि यतिकै छ।
यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ करेलाको अचार। उसिनेर राखेपछि निचोरेर चाहिँ तोरी भुटेर हाल्नुपर्छ। यहाँनिर बनाउने मान्छे एकदम बिजी छ आज, फुपू पनि नि भदैनीको बर्थडेमा।
अब हेड सेफहरू सबैजना एसिस्टेन्टहरू कुनै कता कता गएर, म चाहिँ हेड सेफ हो। अन्त मेरो एसिस्टेन्टहरू एकजना पनिर लिनु गएको छ, दुईजना एसिस्टेन्ट त माथिबाट झरेकै छैन हो। हेड सेफलाई साह्रो परिसक्यो, मेरो एसिस्टेन्टहरू आइपुगेन। भयो, अब नुन र खोर्सानी लाउनुपर्छ कि त्यहाँदेखि बन्नेको यो।
यहाँनिर चाहिँ पोटललाई फ्राई हुँदैछ। यहाँनिर चाहिँ दादाले गर्नुभएको कि घरिघरि चाहिँ मिस्टर इन्डिया हुँदैछ, हेरिदिनु पनि पर्दैछ यो चिज पनि फेरि। यहाँ अलिकति फ्राई गरेर बहिनीको बुवाले चाहिँ बनाइदिँदैछ खिर।
राख्नु भएको छ।
बुवा राम्रो बनाइदिनुहोस् ल।
म त चलाएको मात्रै।
बहिनीको बुवाले अघिदेखि चलाएको छ, ठ्याङ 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 गर्दै। हेर्नुहोस् न बिचरा केशव बुवा पसिनाले हेर्नुहोस् त, यही देख्नुहुँदै होला नि, यति साह्रो माया गर्छ है बहिनीलाई चाहिँ। यहाँ हो खिर पकाएको पकाएकै छ। भाग्यो भाग्यो, ओ ओ ओ। सिधा चाहिँ हाम्रो कृतिकाको साथी हो अङ्मु। यहाँ चाहिँ हो मिस्टर इन्डिया घरिघरि काम गर्दा गर्दा हराइजान्छ। सबैजना आफ्नो आफ्नो काममा बिजी छ बिचरा। उता झन् अहिलेदेखिको होइन पकाएको पकाएकै छ। हामीहरू चाहिँ साथीहरू बर्थडे मनाउँदा चाहिँ दियो कलश बालेर चाहिँ बर्थडे मनाउँछौँ।
अब कसलाई? विवान मामा।
विवान।
त्यहाँबाट यता यता टोपी लाउने आइल दादा।
पहिला उसलाई खुवाइदेऊ न, उसलाई।
हुन्छ हुन्छ, टोपी अब उता उता त खा, टोपी लाउनेलाई खुवाइ, अब त खा। हुन्छ हुन्छ, नानीहरूकै हो कि।
तिमीहरूले खुवाइदेऊ न काटेर।
ल यता यता।
नानीहरू आफ्नो हिसाबले गर्नुहोस् न, छोडिदिनु।
होइन, खान अलिकति। ल
जुठो नखाने भाइ।
ल पहिला।
नानीलाई भइहाल्छ। ल तिमी खाऊ।
यहाँनिर आप्पा पनि हुनुहुन्छ।
यसरी होइन दादा, बिगार्यो तपाईँले।
मामा, नाना।
माइजूले हौ।
यता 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 फर्क न।
ल यहाँ बाजेलाई।
म पनि त ठुलो, म पनि टिका लगाउँछु। मलाई पनि चेक गर्छु।
ल।
फेरि लगाइदिनु।
ल दाजु लगाइदिइहाल्नु टिका। होइन, यहाँलाई केक त बाँडिदिनु पर्थ्यो नि।
होइन, एकछिन बाँडिदिनुपर्छ।
Happy birthday to you. Happy birthday. Thank you भनेको है। खै पैसा
लैजा लगेर सुताइदिए अब।
हुनु ल।
विवान चाहिँ गर्यो
ल।
किचनमा छ।
कुन चाहिँ दिदीले लाउँछ?
ल ल अनि
अहिले बाँडिदिनु नि हौ नानीहरूलाई।
अब यहाँ ढिलो भइसक्यो, खै के बाहिर।
Thank you.
Kritika लु सबैलाई बाँडेर। ल ल
यहाँ यहाँ।
ल। विवान
यो मलाई लाउँछ होइन? Thank you.
मिठो भयो।
मलाई टिका दिनु त। नानी आइज, टिकी लाउनुपर्छ, आइज।
तिमीहरू के खानु जाऊ?
छिटै फुपूले टिकी लगाएको है।
बर्थडेको मेन सेफ चाहिँ म हो, क्यामेराम्यान चाहिँ अलिक फोकस गर्नु।
लु, मिठी खाने ल।
हुन्छ भन, धन्यवाद भन।
Thank you भनेको।
पैसा जग्गा पारेको हेर।
उयो पैसा देखाउ त नानी। अम्मा हौ।
पक्राइ त डेन्जर।
के खतरा हौ।
बाटाबाट दुईजना भएर।
दुईटा हात थाप नानी। यहाँनिर छैन।
त्यति नै हो।
हजुर, ऊ यहाँ।
मिठी खानु। ठुलो मान्छे पढेर ठुलो भाग्यमानी ल।
हुन्छ भन। बोकेर हिँड।
मैले मिठाई पाइनँ, एउटा खान्छु ल। सक्यो बर्थडे बिचराको।
ए, पर्दा परे के भन्छ, खदा त मान्छे भन्दा लामो छ त हौ। बहिनीको बर्थडेमा मजा आयो। अब खिर खानुपर्छ ल। ल।
अन्डा नहालेको केक हो। अन्डा नहालेको केक हो।
ए।
हायर गरेको उयोहरू हौ।
के गरेको?
हायर गरेको यिनीहरूलाई भाँडा मोल्नु आजको दिन।
ड्राइभरहरू?
हजुर, यो हेर्नु न, माचेको अन्त।
हो रहेछ, हो रहेछ।
प्रोफेसनलहरू हो नि।
हो रहेछ, खै? हो रहेछ।
प्रोफेसनलहरू हो नि।
हो रहेछ, खै? हो रहेछ, हो। दादाहरू चाहिँ यहाँ खाना खाँदैछ है। ए, यहाँनिर नि दादाहरू नि बहिनीको बर्थडेमा नि हेर त अन्त मालुम खाएको। अनि साथीहरू, अब चाहिँ सबैजना आफ्नो घरतिर जानुभयो र म पनि काम सकेर अब चाहिँ म पनि सुत्नु जानु पर्यो र टाइम भएको छ हेर्नुहोस्, 11:30 हुन आँट्यो। मलाई चाहिँ अलिकति अब जुठा भाँडाहरू छोडेर जानु चाहिँ मन पर्दैन, बिहान उठेपछि फेरि गर्नुपर्छ हो। त्यही कारण चाहिँ म चाहिँ बेलुकै गरिराख्छु, मलाई बेलुकै गर्नु मनपर्छ नि त। अन्त सबै सानाकसिनिक पारेर चाहिँ अब म चाहिँ सुत्नुतिर लागेको हो कि स्मिताले आधी लड धोइदिएको थियो हो। अनि अब जाऊ तिमी सुत्दै गर भने, आधी म गर्छु भनेर चाहिँ आधी चाहिँ म गर्नु बसेँ र मैले पनि सकेँ। अब चाहिँ साथीहरू, यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भिडियोमा। Bye bye.